नमस्कार मित्र, आज म तपाईलाई लक्ष्मी प्रसन्न कसरी पार्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। आदरणीय मित्र, हरेक घरमा भगवानका लागि छुट्टै स्थान मन्दिर बनाएर राख्ने गरिन्छ। त्यहाँ आफ्नो इष्ट देवता स्थापना गरेर साँझ बिहान पूजा अर्चना गरिन्छ। हिन्दू धर्ममा देवी देवतालाई खुसी पार्न थुप्रै विधि विधानको सहारा लिन सकिन्छ, जस्तो हवन, पूजापाठ, मन्त्र उच्चारण आदि। त्यसमध्ये बत्ती बाल्नु पनि एक हो। बत्ती बाल्दा प्रयोग गरिने घिउ, तेल हामी भित्रको अहंकार, लोभ, मोहको प्रतीक हुन्। कपासको बत्ती काटेर त्यसमा डुबाएर बाल्दा हामी भित्रको दुर्गुण जलाएर ज्ञानको ज्योति फैलिएको अनुभव गर्न सकिन्छ। तपाईले घरको मन्दिरमा हरेक दिन बत्ती बालेर मनोकामना पूरा गर्न सक्नुहुन्छ। बत्तीका कारण घरमा नकारात्मक ऊर्जा नष्ट हुन्छ। मेहनत अनुसार फल प्राप्त नभए शुक्रबारका दिन लक्ष्मीलाई पुकारी शुद्ध घिउमा रातो बत्ती बाल्नु पर्दछ। यसबाट सफलताको ढोका खुल्दछ। जागिरमा तलब नबढ्ने तथा अन्य समस्या समाधानका लागि श्रीहरि विष्णुका साथै देवी लक्ष्मीको गाईको घिउ, सिन्दुर र बेसारको प्रयोग गरी पूजा सामग्री तयार गरी बत्ती बालेर पूजा गरे लक्ष्मीले कहिल्यै तपाईको साथ छोड्ने छैनन्। कोही व्यक्ति कुनै गम्भीर रोग वा स्वास्थ्य सम्बन्धी समस्या लामो समयसम्म चलिरहेको छ भने घाम डुबेपछि घरको मुख्य द्वार खोलेर दक्षिण दिशामा तोरीको तेल प्रयोग गरी बत्ती बालेमा रोगबाट छुटकारा पाउन सकिन्छ। आदरणीय मित्र, म यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुन्छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँको जीवन सुखमय रहोस्। हवस् त, नमस्ते।